विवेकानन्द, स्वामी विवेकानन्द सुन्नुभएको होला है। विवेकानन्द त्यो बेलामा चाहिँ बोट हुँदो रहेछ क्या, इन्डियादेखि अब युएस जाने बेलामा या लन्डनदेखि युएस जाने बेलामा टाइटानिक जस्तो खालको सिपमा चाहिँ स्वामी विवेकानन्द बसिराख्नु भएको रहेछ। अनि एउटा केटा हाम्रै जस्तै एजको होइन, अब हाम्रै भनौँ न होइन, त्यसपछि एकदम खुसी रहेछ क्या, अझ तपाईँहरूको एजको केटा होला क्या, एकदमै खुसी देखेछ होइन। अनि खुसी भएपछि अब एउटा स्वामी विवेकानन्द भनेर त एकदम लाइफलाई प्रिच गरेर हिँड्ने मान्छे, उहाँले एउटा खुसी मान्छे देख्दाखेरि चाहिँ उहाँलाई एकदम आनन्द आएछ क्या। अनि उहाँले बोलाएर सोध्नुभएछ, भाइ तिमी किन यति धेरै खुसी भएको, किनभने लाइफमा धेरैजना दुखी हुन्छ होइन, अनि एउटा खुसी मान्छे देख्दाखेरि चाहिँ उहाँलाई राम्रो लागेछ। अनि भाइ तिमी एकदम खुसी देखिन्छौ, किन खुसी भएको भनेछ, अरे यार म अमेरिका जाँदैछु, अमेरिका जाँदा को खुसी हुँदैन भनेछ होइन। अनि त्यसपछि एउटा ए अमेरिका जान लाएर खुसी भएको भनेछ, ओके ओके, अनि अमेरिका गएर के गर्छौ त भन्छ, अमेरिका गएर म खतरा युनिभर्सिटीमा पढ्छु भनेछ, ए ओके नाइस नाइस, अनि पढेपछि के गर्छु भन्छ, पढेपछि म खतरा कम्पनीमा जब गर्छु भनेछ, अनि एन्ड then भनेछ, अलिअलि रिस उठेर रहेछ त्यो कति सोध्या होला भनेर होइन, बट स्टिल एन्ड then भनेछ। अनि त्यसपछि अब खतरा कम्पनीमा काम गरेपछि अब खतरा पैसा कमाउँछु भन्छ, एन्ड then भनेछ, फेरि एन्ड then, अनि त्यसपछि घर किन्छु भनेछ, एन्ड then भनेछ, के एन्ड then, अब बिहे गर्छु नि भनेछ, अनि एन्ड then भनेछ, अब रिस उठिसक्यो तर अब होइन, एन्ड then अब बिहे गरेपछि बच्चा पाउने भनेछ, एन्ड then अब बच्चा पाएपछि बच्चा ठुलो बनाउने, एन्ड then अब बच्चालाई पढाउने हुर्काउने उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउने भन्छ, एन्ड then भन्छ, के को एन्ड then, अब एन्ड then अब त्यो बुढो हुन्छ, रिटायर हुन्छ, अनि मर्ने मर्ने के को एन्ड then, मर्ने त्यसपछि भनेछ होइन। अनि त्यसपछि विवेकानन्द हाँसेर के भनेछ थाहा छ, ए यहाँबाट 18-19 वर्षको उमेरमा अमेरिका गएर 5-7 वर्ष पढेर अर्को 5 वर्ष काम गरेर बिहे गरेर बच्चा पाएर घर बनाएर गाडी किनेर बच्चा ठुलो बनाएर अनि त्यसपछि 50, 60, 70, 80 वर्षसम्म मेहनत गरेर मर्ने, यत्रो दुःख गर्ने मर्नलाई त यहीँबाट हामफाल्दा त तुरुन्तै मरिन्छ त। भनेपछि तपाईँ आफ्नो लाइफलाई रिलेट गरेर हेर्नु होइन, हामी के मर्नको लागि मात्रै यत्रो मेहनत गरेर हो त? डेफिनेटली होइन होला। यो लाइफ त्यस्तो प्रिसियस छ, हामी केही सब्सटेन्सियल काम गर्न, हामीहरू केही चिज अचिभ गर्ने। अब यो भन्दै गर्दाखेरि फ्रस्ट्रेटिङ लाग्न पनि सक्छ, एकदम डिप्रेसिङ लाग्न सक्छ, अब गर्ने के त, अब यो सबैले गरिरहेको चिज त यही हो होइन। तपाईँ आफै सोच्नु, सक्सेस भनेको मेरो विचारमा ह्याप्पिनेस हो। जति बेला जुन मोमेन्टमा तपाईँ खुसी हुनुहुन्छ त्यो नै सक्सेसफुल हो। विवेकानन्द इम्प्रेस किन भएको थियो? त्यो क्यारेक्टर खुसी देखेर, ऊ खुसी थियो नि त, त्यही भएर उसलाई राम्रो लागेको थियो। तपाईँ आज यो मोमेन्टमा खुसी हुनुहुन्छ, पढ्दा पनि खुसी हुनुहुन्छ, साथीहरूसँग टाइम स्पेन्ड गर्दा पनि खुसी हुनुहुन्छ, you already are a successful person है। अनि त्यसपछि ह्याप्पिनेसको लागि एउटै मात्र की छ, सन्तोषम परमम सुखम भन्छ, satisfaction is the key to the happiness. अनि ह्याप्पिनेस हुनु नै सक्सेसफुल हुनु है, तपाईँ खुसी हुनु नै तपाईँ सक्सेस हो, you already are successful. अब त्यसलाई चाहिँ इन्जोय गर्ने हो, त्यो डेस्टिनेसन चाहिँ होइन, तपाईँको त्यो जर्नी हो लाइफ भनेको है। अनि त्यो जर्नी ब्युटिफुल हुने चाहिँ त्यो डिसिजनहरूले हो। त्यो डिसिजनको तिनवटा रुल चाहिँ मैले अघि पनि भने, त्यही नै हो, अरू चिजहरू क्वेसन अनुसारले भन्दै जाउँला। Thank you so much. एक्लो 1 जनवरीमा लाग्छ है। अब हेर्नु होला, यो डिसिजन चाहिँ तपाईँको गलत हुँदैन, म यो फिल्म हेर्ने डिसिजन चाहिँ तपाईँको रङ हुँदैन म भन्छु। अब एउटा दुइटा टिकट बाँडेर जाऊँ न त है आइसकेपछि। ल ल ठिक छ। मेरो क्यारेक्टरको नाम के हो फिल्ममा? हेर्नु भएको छ ट्रेलर कसैले कि छैन? हेर्नु भएको छ? तपाईँको त अलरेडी तिनवटा टिकट छ, तपाईँले त टोलै लानुहुन्छ कि? ए म्याम कल्की, या डेफिनेटली कल्की। ल कङ्ग्रेचुलेसन्स पाउनुभयो।
अनि उहाँ चाहिँ प्रदीप खड्काजीको फ्यान पनि हो अरे, एक घन्टा पो त्यहाँ कुरेर बस्नुभएको। उहाँको नाम चाहिँ गीत हो। अझै बोल्छु कि म सकिन्छ है। ल thank you Pradeep. हजुरहरूलाई गुरु प्रदीपको प्रवचन सुनेर रमाइलो लाग्यो होला, उपदेश पाउनुभयो होला होइन। For such a young person, the example he comes up with that we all can relate is inspirational for me. Trust me, every time it's our 7th, 8th college visit.